हामीहरू हङकङ मार्केट जाँदैछौँ। लकडाउन भएकोदेखि हङकङ मार्केट गएकै छैन, आज जाँदैछौँ हामी तिनजना लेडिसहरू, यता लेडिस, यता लेडिस। हङकङ मार्केट कस्तो भएको छ? म त कति 1.5 महिना भयो हङकङ मार्केट नगएको। लकडाउन भएकोदेखि हङकङ मार्केट गएकै छैन।
1.5 महिनाभन्दा बेसी भयो।
हँ?
बेसी भयो। तर मसँग त लास्ट टाइम गएको।
2 मन्थ्स भइसक्यो, 2 मन्थ्स।
यो सिटी सेन्टर हेर्नु, अब भिड हुन थालिहाल्यो यहाँनिर।
कति भिड छ उता हेर्नु न।
हँ?
उता।
त्यो त यहाँ सिटी सेन्टर कति भिड छ। यो चाहिँ सिटी सेन्टर।
अहिले त त्यस्तो छैन।
अहिले त त्यति भिड छैन।
यहाँ त कस्तो हुँदैन मान्छे।
विकेन्डमा अहिले पानी परेर त्यो पनि फुटेको हुन्छ नि त।
अब कस्तो भिड हुन्छ यहाँ। तर अहिले पुरा गाडी चल्नु थालेको छ। दार्जिलिङ मोडमा जाम भइहाल्छ। अस्ति जाँदा पनि जाम भइरहेको थियो पुरा। अब स्कुल खोल्यो भने झन् कस्तो हुन्छ।
स्कुल त यो इयर त
स्कुल खोलेपछि अरू अरू डिपार्टमेन्टहरू खोलेको, स्कुल र कलेज
आज चाहिँ घाम लागेको छ,
रिक्स नि
दिन पनि राम्रो भएको छ, गरम पुरा भएको छ।
बाइक राइड।
त्यस्तो
ए अँ, कता जानु?
तपाईँहरूलाई आज के गर्छौँ देखाउँछौँ हङकङ मार्केटमा।
खरसाङपट्टि हौ।
जसले पनि मेरो भिडियो हेर्नुहुन्छ प्लिज लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गर्नु नबिर्सिनु होला। दार्जिलिङ मोड आइपुग्यो। यहाँनिर त जाम हुन्छ हुन्छ, ट्राफिकले गर्दाखेरि नै जाम हुन्छ। सिलगढीको झलक। कोर्टयार्ड कस्तो भयो होला है? जङ्सन आइपुग्यो, जङ्सन। यो जङ्सन हो यताको। यहाँ चाहिँ बसहरू लाग्छ, ट्याक्सीहरू लाग्छ, सिक्किम जाने, गान्तोक जाने, कालिम्पोङ जाने, डुवर्स जाने।
पनि चल्नु थालेछ त उयो यस्तो बसहरू।
चल्नु थाल्यो त अन्त एक तारिक चल्नु थाल्यो।
महानन्दा आयो, महानन्दा ब्रिज, महानन्दा ब्रिज आयो।
यो यस्तो झुक्कै खालको हो नि त।
आइपुग्यो एयर भ्यू। हङकङ मार्केट आइपुग्नु आँट्यो। हङकङ मार्केट आइपुग्यो है। ए लेडिसहरू हङकङ मार्केट आइपुग्यो।
लेडिसहरू।
ए यहाँ आज म कहाँनिर गएको? पायलमा गएको।
पायल।
पायलमा लुगा किन्नु गएको, कुर्ता किन्नु गएको।
के किन्नुको लागि? बिहाको लागि नि?
बिहाको लागि यसो बिहामा चिटिक्क परेर जानु पर्यो भनेर नि।
खोइ पायलको दोकान आयो, पायलको दोकान, पायलको दोकान पनि आयो।
कुर्ता देखाउनु नि, पेन्ट टाइपको। मेरो लागि यसो उयसमा लाउनुको लागि, बिहातिर लाउनु। अलिक राम्रो कलर ब्लूमा रेड, ब्ल्याक।
ब्ल्याक त म लगाउनु, ब्ल्याक।
ब्ल्याक त गरम हुन्छ होला फेरि नि।
तपाईँको ब्ल्याक फेरि पुरा बेसी छ।
कुर्तै सजिलो लाग्छ, यस्तोतिर त कुर्ता सजिलो लाग्छ नि।
देखाउनु थाल्यो अब।
ये कलर मत खोल्नु, ये कलर का है मेरे पास।
कस्तो लाग्यो?
मनले खाएन, देखाउँछ। मलाई
अरूहरू पनि।
यही डिजाइनको होइन, यही डिजाइनको होइन।
अलिकति भिन्दै छ, हल्का डिजाइनहरू। बटन
यस्तो कि चुन्नी हेभी भएको हुन्छ नि, हो त्यस्तो टाइपको।
हेभी न, चुन्नी त यस्तो हल्का बेसी हेभी अहिले आउँदैन। दुपट्टा किनभने कुर्ताले त्यस्तो फ्यान्सी हुन्छ नि, त्यस्तो बेसी हेभी आउँदैन त राम्रो देख्छ नि। तर यसो गरी सिल्क दुपट्टाहरू।
ये क्या है? वो जो रानी कलर है।
कम्बिनेसन राम्रो छ, कलर कम्बिनेसन राम्रो छ।
कस्तो लाग्यो?
यो त मन परेन, यो चाहिँ अलिकति मन पर्यो।
कुन यो वाला?
त्यति मन परेन।
अरू मन परेन?
जस्तो भएन।
अझै लिएर आउँदैछ।
जस्तो कि यस्तो हुन्छ नि, हेर्ने बित्तिकै मनपर्छ नि होइन, त्यस्तो चाहिँ मनपर्छ।
भिटादी, Why are you so quiet?
हेर्ने बित्तिकै।
Say something.
Looking out
ये हेर्नु न, यो तपाईँको नि एक्स्ट्रा कलर दामी छ।
फेरि लिएर आएको छ लुगाहरू।
फेरि हेर्नु, राम्रो लाग्यो भने नि तपाईँलाई पार्टी वेयर तपाईँको बिहाहरूमा लाउनुको लागि।
यस्तो त लाउनु आन्टीले।
लाउँदा त दामी देख्छ तपाईँको, यसरी बाँधेको छ कि यो सिल्कमा राम्रो छ नि। यस्तो लुक चाहिँ तपाईँ खालि ट्राई गरेर हेर्नु न। फेब्रिकहरू डिजाइन छ नि, मुनिको प्यान्ट यो हो, यो दुपट्टा फ्यान्सी दुपट्टा छ। यो एउटा हो, यो कलर यो सब एकदम रिच लुक आउँछ लाउँदाखेरि सबसे तपाईँको रिच लुक दामी छ सिल्कमा।
यो लुक राम्रो लाग्यो।
कलर पनि दामी छ यो सब।
अँ, यो वाला राम्रो लाग्यो।
यो सब प्याटर्न।
कलर पनि सिम्पल नि, त्यस्तो ज्यादा उयो पनि, दुपट्टा पनि राम्रो छ।
दुपट्टा दामी छ, मुनिको प्यान्ट अहिले
अँ।
तपाईँ ट्राई गरेर हेर्नु, राम्रो देख्छ।
ट्राई गर्नु न एकताल।
पार्टी वेयर पनि दामी छ यो। हजुर हजुर, तर यो हो, अरू यसमा एउटा मलाई येल्लो कलर यो राम्रो लाग्यो।
यो वाला त हामीलाई पहिला पनि देखाएको थियो होइन?
यो येल्लो, यो होइन, त्यो अलिकति अलग छ, यो अलिकति दामी छ, यो अलग छ।
हो है।
यो कलर चाहिँ दामी छ, कलर राम्रो छ यो पनि। अँ, तर लाउँदा राम्रो देख्छ नि यो पनि, फेब्रिकहरू डिजाइनहरू राम्रो छ।
मलाई त यही मन पर्यो, यो वाला कति मजा। ट्राई गर्नु न एकताल लगाएर फिट।
न देख्दैन।
देख्दैन हौ।
कलर यसो कमन हुँदैन। न्यू कन्सेप्टमा दामी देख्छ यो। यो एकदम अलग लुक छ हो यो। अब एउटा अलिकति हेभी दुपट्टा दिएर एउटा यो पनि राम्रो छ। तपाईँको दुपट्टा क्या नेटको फ्यान्सी लुक छ। फेरि हेर्नु न, तपाईँलाई जुन चाहिँ प्याटर्न लाग्छ नि ट्राई गर्नु कि यो राम्रो छ दुपट्टा, फ्यान्सी दुपट्टा दिएर नि यो छ हो, यो मुनिको प्यान्ट एउटा यो, अरू एउटा यो। यसको चाहिँ तर दुपट्टा छैन, राम्रो छ तर पनि। मसलिन फेब्रिक पनि यो एक्स्ट्रा लुगाहरू प्याटर्नहरू छ नि, यो पनि दामी देख्छ, लाउँदा राम्रो छ यो। एउटा यो पिस, एउटा यो लुगाहरू एकदम सफ्ट, यो दामी छ प्याटर्न त। त्यो पनि यो तपाईँको मुनिको प्यान्ट ट्राई गर्नु तपाईँ। यो सब प्याटर्न कति छ नि अहिले, सब डिफ्रेन्ट।
हामी ड्राई क्लिनमा जाँदैछौँ, ड्राई क्लिनमा।
Dry clean.
Recording पो गर्दैछु होला भनेर।
Dry clean.
Dry clean, dry clean.
Dry clean, dry clean, dry क्लिनमा। यसको बादमा कहाँ जाने?
जाँदैछ।
यसको बादमा
सुपरम्यान जाँदैछ, सुपरम्यान जाँदैछ, सुपरम्यान। मेरो हिँडेको बनाउँदैन तिमीहरूले।
This is Hong Kong market. आप साइड हो जाओ। Hong Kong market, gate number 5. Aunty यता हेरिदिनु, केही त भन्नु कुछ शब्द।
हङकङ मार्केट आएको छौँ, हङकङ मार्केट।
के गर्नु आएको? के किन्नु आएको?
अब भन्नु भएको छैन के
दिनु न, दिनु।
म त सुनिनँ नि।
हामीले गाली।
के चाहिन्छ?
रिकर्डिङ।
यहाँ त एकदम मजाको
तपाईँ त कति किन्यो हौ ब्याग पनि?
अन्त त
अनलाइन गरेको गरे गर्छ नि।
नकिन्नु आन्टी, तपाईँ त बोक्ने।
पुच्का खाँदैछ, पुच्का। छिटो दिनु, थापेको थापै छ। कस्तो रहेछ? पिरो छैन?
त्यो दोकानमा
अरू दोकानमा राम्रो थिएन।
दोकानमा हेरेको।
फेरि अरू दोकान गयो, त्यसको बादमा अरू दोकानमा राम्रो पाएन, त्यहाँदेखिको त्यहीमा आयो। अरू दोकानमा बेसी सराराहरू राख्छ हौ।
सरारा त मन पर्दैन, अरूले लगाएको देखेर नै मलाई त।
से समथिङ, केही त भन्नु। रिस उठ्दो हर्न बजाएको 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 बजाएको।
पुच्का खाएर पिरो भएर सबै पोल्दैछ।
अँ, यस्तो नि।
फाइनली हङकङ मार्केट सपिङ गरेर सक्यो, घर फर्किँदैछौँ हामीहरू तिनजना लेडिसहरू यता। अब घर जाँदैछौँ। आमामामा, गरम भयो पुरा। हेलो गाइस, मेरो भिडियो हेरेर तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। जति पनि नयाँ फ्रेन्डहरू हुनुहुन्छ तपाईँहरूले सब्सक्राइब गर्नुहोस्। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ?